तेरिका पसिना आएर है, यस्तो पसिना आएछ त यहाँ बसेर काम छैन, यसो कतै टाइम पास गर्न जानु पाए पनि हुन्थ्यो। अब फेरि घरमा केही मासु सासु ल्याएर खाऊँ अनि त्यहाँ रमाइलो गरौँ भन्यो भने पनि घरमा बुढीको शासन फेरि हेर्नुहोस् त कस्तो शासन भने हेर्नुहोस्, ठ्याक्क मासु ल्यायो, बुढीका हप्तामा 3 दिन व्रत, मासु खानै पाइन्न, मासु ल्याएपछि अलिअलि शीतल पनि खानु पर्यो, त्यो पनि खान दिन्न। मासु ल्याउँदा बित्तिकै के ल पर बाहिर गएर खाएर बाहिर गएर बस्नु नि पाइन्न, कता जाने?
Hello hello.
ओहो, को साथी खोज्ने होला त? ए साँच्चै पिकनिक खान जाने साथी यता हुनुहुन्छ कि? ल हेर त, यहाँ त यस्तो पाएको मान्छे हुनुहुन्छ, यहाँ त बाहुन पनि हुनुहुन्छ क्या, रक्सी पनि खानु मासु पनि खानु, दाँत पनि झरिसकेछ फेरि, त्यतिखेर हुन्न। यतातिर को हुनुहुन्छ है? ल हेर त, यता त पुरै फेसबुक चलाउने, फेसबुकमा पोस्ट गर्ने, के के भिडियो हाल्ने, त त्यता पनि कुरो मिल्दैन मेरो। ल हेर त, यता टिकटक, पुरै टिकटक चलाउने, पुरा बिस्तारा सुतेर सिरक ओढेर मोबाइल छातीमा राखेर अर्काका बुढा अर्काकी श्रीमतीलाई पुरा कमेन्ट गर्ने है, अनि उनका भिडियो हेर्ने, यस्ता यो पनि काम लागेन यार, भएन यो। साथीलाई बोलाउनै पर्ने भयो। मेरो मन मिल्ने साथी भनेको त एउटै, त्यो राममिरे मुर्दार हो, कता छ त्यसलाई बोलाउँछु है। मैले जे भने मान्छ त्यसले फेरि, ल फुङ्गाल भने फुङ्गाल्छ है, ल पानीमा डुब भन्ने डुब्छ, त्यस्तो छ साथी फेरि है। कता छ है, फोन हान्नु पर्यो, फोन आएछ फेरि त्यही बेला रहेछ त। हेलो, मेरो भाइ रामबिरे।
हेलो।
ए रामबिरे,
भन भन बिरौटे,
तेरा बाजे यसमा गधा कहाँ छस् त?
म त घरमै छु, तँलाई मरेको स्याल।
तेरीमा गधा छिटो यता आइज चौपारीतिर,
ए ल ल ल हुन्छ, म आइसकेँ है, आउँछु ल, बस बस।
चाँडो आइज ल, चाँडो चाँडो भनेपछि मानिहाल्छ के, यो जहाँ भए पनि टक्रकी आइहाल्छ। ए गधा आइस,
ओहो बिरौटे, के छ तेरो हालखबर?
तेरीमा
सन्चै छस् नि? हात त मिला
बल्ल हातमा सन्चै छस् भन्छ यार, म बिमारी भए त महेन्द्र अस्पतालमा हुन्थ्यो होला नि त।
हो र? म त हेर्न घरमा बस्दा बस्दा पनि हैरान भएको थिएँ, अनि उता बुढीले कच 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 गरेको थियो हेर।
हेर त मलाई किन कचकच गरेन बुढीले?
यो गर्मीको मौसम यो चाहिँ नि हेर्न, अनि यस्तो तल तल लाग्थ्यो, चुरोट खाने मन नलाएर
चुरोट तेरीमा गधा तँलाई ल्या त भनेको के मैले चुरोट ल्याएको छैन र,
चुरोट पनि ल्याएको छु, ल्याउन त ल्याएको छु सबै।
सलाई पनि ल्याएको छस्। अब सुन यता सुन, अब के मेरो घरमा पनि त्यस्तै हो, तेरो जस्तो समस्या छ नि, बुढी त्यस्तै हुन्छन् के होइन, कसैको धेरै उ गर्नुहुन्न कि होइन र?
के गरौँ ल भन त?
उनले भनेको कुरा पनि ठिकै होला, जहाँ रक्सी नखान दिउँ भने त बुढीहरूको धारणा हुन्छ त कर। यसको लागि अब हामी ऊ त्यो डाँडातिर बरु अलिअलि अलिअलि हरियो त छ नि, शीतल पनि होला, यता गर्मी भएको छ धेरै, त्यता जाम पिकनिक खाम है, सबै चिज छ नि त्यहाँ, ल्याएछस् ल जाम न त, हिँड्न त जाम।
के गरौँ ल भन त? हुन्छ नि, सबै छ। ए अरे बिमाली शान्तिहरूलाई पनि बोला न, अनि धेरैजना भयो भने त रमाइलो छुट्टै अलगै हुन्छ नि।
फेरि बिमली,
फोन लगा त, फोन लगा त ल त।
ए हो त्यो पार्वती बिमली अनि शान्ति लक्ष्मीले त मलाई पहिल्यै भन्थ्यो यार, किन भन्थ्यो भने उहाँ घरमा कसैका सासूले केही खान नदिने अरे, कसैका आमाहरूले यस्तो कन्जुस गरेर खान नदिने अरे, यसो पिकनिक जानु पर्यो नि यसो बिरौटे दाइ हामीलाई पनि भन्नु होला भन्थे।
हो र? है ल फोन लगाइहाल्छ ल।
कता गयो नम्बर?
हेर्न हेर्न, त्यही होला नम्बर, नभए मसँग होला नि त।
छ छ छ छ फोन लगाइरहेको छ है। हेलो पार्वती, कहाँ छौ तिमी? म बिरौटे दाइ बोलेको। पार्वती
हजुर।
सुन त, कुरा के भने आज हामी पिकनिक जान लाग्छौँ, तिमीले भन्थ्यौ त पिकनिक जान लाग्नु भयो भने दाइ यसो खबर गर्नु होला भन्थ्यौ कर, त्यही भएर तिमीलाई फोन गरेँ खुसुक्क।
हजुर भन्नुहोस्। हजुर। हजुर दाइ। हजुर।
तिमी त्यहाँबाट तिम्रा साथी छ नि, तिमी लक्ष्मी, बिमली, सङ्गीता, यी सबैलाई लिएर आऊ कि त चौपारीतिर जङ्गलको छेउमा हामी रामबिरे पनि छ के, ल पिकनिक खाने, ल छिटो आऊ छिटो।
हजुर। हुन्छ दाजु हुन्छ। हजुर हुन्छ, म लिएर आइहाल्छु। ए विमला दिदी, उहाँ बिरौटे दाइले फोन गर्नुभएको छ कि पिकनिक जाने, रमाइलो गर्ने, अलि रमाइलो गर्दा गर्दै यति थोरै घाँस दाउरा पनि लिएर आउँ कि भनेर फोन गर्नुभएको छ के।
अब आउँदैछन् के, सामान खोइ हाम्रो सामान चुरोट राखेको छस् नि, अनि रक्सी आज त
हो र रामजहरी सामुदायिक वनले त यो
हजुर हजुर
चिन्ता नगर।
वन प्रतिबन्ध लगाएको छ नि।
हजुर, जाउँ जाउँ रमाइलो गर्दै
अनि के भन्छन् रे, घाँस दाउरा ल्याउने होइन, पिकनिक खाने भए जाउला, घाँस दाउरा त ल्याउने होइन, बन्द छ नि।
थोरै थोरै घाँस दाउरा नि
यो सामुदायिक वन
ढिला
ल्याउला नि रमाइलो
भनेको यो वन
गरेको यिनीहरू।
गर्दै गर्दै।
समितिको वन मात्रै होइन के, उपभोक्ता सबैको
होइन किन ढिला गरेको यिनीहरूलाई?
ए आए आए आए
वन हो।
ए हो र,
त्यही भएर हामीले जोगाउनु पर्छ।
आउँछन् आउँछन्।
घाँस दाउरा ल्याउने होइन, पिकनिक खान रमाइलो गर्नु मात्रै जाने हो।
ए
हजुर हजुर नमस्ते।
ओहो आयो बहिनीहरू।
नमस्ते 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 नमस्ते।
आयो आयो,
अनि यो नामलाई सामलाई के हो त फेरि पिकनिक खानु भनेको?
पनि के हो त फेरि?
घाँस लाने हो र?
थोरै थोरै दाउरा घाँस ल्याउने भनेर।
पिकनिक खाँदा माथि त घरमा घरे सानो जाँदा त मारिहाल्छन् नि त फेरि। यतिकिन त हामी त घाँस दाउरा पनि लिएर जाने हो क्या काटेर।
ए ल ल ठिकै गर्यो। यसो गरौँ न त, अब पिकनिक खाने हेर त 11 बजिसक्यो तिमीलाई कुर्दा कुर्दा। ल जाउँ न त, जाउँ हिँड जाउँ जाउँ।
जाउँ न त, जाउँ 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 जाउँ।
अब
आज रमाइलो गर्नुपर्छ है, आज रमाइलो गर्नुपर्छ।
अनि यो ठाउँ कस्तो छ त हेर त, पिकनिक खानलाई यहाँ ठिक छ नि?
होइन यहाँ ठिक छ कि छैन? ठिक छ नि?
ठिकै छ, यहीँ खाउँ न।
ल अब यसो गर्नु पऱ्यो।
ल ल
ए रामबिरे, तैँले र मैले ढुङ्गा सुङ्गा ल्याऊँ चुलो बनाउने, बहिनीहरूले दुईजना दाउरा खोज्न जाऊ,
भन त बिरौले।
हजुर हुन्छ,
दुईजनाले सफाइ गर नि त। ल ल ढुङ्गा खोइ, ढुङ्गा चुला।
ल ल, तिमीहरू दाउरा लिएर आऊ छिटो, म पकाइहाल्छु है।
ल ल
ल छिटो छिटो
छिटो लिएर आऊ है बहिनीहरू, थोरै थोरै घाँस दाउरा।
ल रामबिरे छिटो ल्याऊ।
ल्याउने भनेर यिनीहरू त मरि हत्या गर्छन्।
खाना पाकिसक्यो र
अहिले यिनीहरू त फसेपछि मलाई पनि फसाउने हुन् कि भन्ने डर पो लाग्छ मलाई त।
ए रामबिरे
अलिकति चाख्नको लागि केही
दुई घाँस मात्रै लिएर आऊ भनेछु।
कहाँ पऱ्यो यो?
देऊ न त, अलिकति चाखौँ न है, कस्तो छ खाना त पाकिसक्यो होइन?
दाउरा ल्याउने कहाँ गए?
बोलाउनुहोस् न, आइसक्नु भयो।
आज मजा आउँछ कि बाहिर आएपछि पिकनिक खान यस्तो मजा आउँछ कि कसो
अलग्गै मजा हुन्छ नि त आज त।
चेस गर नि त पहिला, चेस गर मुर्दार।
यहाँ पाकिसक्यो।
यसका बाजे तनकै पारेछ फेरि, यसलाई त बानी लाएर क्या रक्सी खाने।
बिरुटे दाइ खाना पाक्यो।
ल जाम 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 जाम
ए तिमीहरू त चुरोट चुरोट खान गए क्या हो कि बाहिर?
जाम जाम।
किन आउँदैनन् के यत्रो बेरसम्म?
होइन आइयो के कस्तो आत्तिएछ, हामी कहाँ चुरोट खान्छौँ र?
ए आइम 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 आइम
हामी न रक्सी न रक्सी खान्छौँ।
ल छिटो, खाना पाकिसक्यो कि छिटो खाने गर्नु।
बस्न यहाँ के गर्छ?
सर मैले हो।
बस।
दिदी भाग लगाइदिनुहोस् त।
ए बहिनी पकायो नि, मिठो छ होला कि सलाई।
Hello hello sir.
ए मासु पनि हो यो,
मासु पनि हो।
ल ल ल, अहिले फेरि थप्ने भए थप्ने, म अहिले सबैलाई बराबर गराएको छु है। छिटो छिटो खानु।
हुन्छ हुन्छ दिदी।
अनि के भन्छन् रे, पिकनिकमा त रमाइलो गर्ने भनेर आएको हो नि त।
कति मिठो रहेछ
छिटो छिटो।
दिदी बिमली दिदीले एकदमै मिठो पकाउनु भएछ
मैले बनाएको हो कि,
बिमली हो,
के।
मैले बनाएको। दिदी हजुरले पनि खानु है।
कति मिठो।
बिरौटा तँलाई कस्तो लागिरहेछ?
हजुर एकदम बढिया।
हो
Good. What to do you? यसका बाजे ठिक छ नि?
के को इङ्ग्लिस बोलिरहेको छ यिनीहरू फेरि?
तँलाई बेसरी लागेछ कि?
छिटो छिटो खाऊ।
इङ्ग्लिस पनि बोलेको छ त यो त।
ल को कोले कति कति खाने हो?
भयो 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 भयो,
खाना भइसक्यो अब। खाना त भइसक्यो नि सबैजनालाई, अब रमाइलो गरौँ ल।
हामीले त हेर्नु।
ल ल गीत गीत।
ए धान खायो पट्टुले, धान खायो पट्टुले, धेरै चकचक नगर केटी लैजा ल।
हेलो।
छटुले निरापानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ल, आजको हाम्रो यस कार्य समितिको बैठकलाई यही स्थगित गर्दै हाम्रो छिमेकी जानको लागि म
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
धान खायो है, धान खायो
तपाईँहरूसँग अनुरोध गरेँ।
एकदम ठिक छ।
होइन, अब किनभने आगो लागि हुने अवस्था पनि आइरहेको छ, त्यो भएर हामीले अग्निरेखा बनाउनु पर्ने भएको
निरापानको पात, माया तिमीलाई सम्झन्छु दिनको
ल ल ल, जाऊ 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 जाऊ।
कति रमाइलो भएको छ नि।
खसर खसर
ऐ मैले हेर्छु है।
कोसीमा।
यता ए समिति मान्छे, ए होसियामा छोड्दे। ए भाग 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 भाग।
ओहो, बर्बाद हुन्थ्यो धान नदेखे भए। धन्न आगो निभाइभ्याइयो। तपाईँ बिरोधाइहरू तपाईँहरू सब लाइन लगाएर बस्नुहोस् त त्यहाँ।
हेर त चुरोटको ठुटो निभाउने उसले
फुटो निभाएन चुरोटको। बस्नुहोस् त। के भयो?
यस्तो गर्मीको बेलामा यस्तो रुडो भएको ठाउँमा गएर चाहिँ पिकनिक गर्ने, गएर वनमा अब आगो लाउने जस्तो चाहिँ गर्ने, चुरोट खाएर फाल्ने, यो तपाईँहरूको
गल्ती भयो सर, एकचोटिलाई हामीलाई माफ गरिदिनुहोस् सर।
यतातिर दिदीबहिनीहरू के छ?
यो बिरौटे र यो रामबिरेले गर्दाखेरि हो के?
यसले हो के फोन गरेर हामीलाई बोलाएको, यही बिरौटेले गर्दा।
सर म कार्यक्रममा व्यस्त छु सर अहिले।
गल्ती गर्ने त्यहाँबाट यता त्यता गर्ने।
यसले गर्दाखेरि यो बिरौटेले गर्दाखेरि हो।
अब
अझै उठ्नु भएको छ तपाईँहरू, कुरा सुन्नुहोस् यहाँ।
अब पहिले सुन्नुहोस्, गएर घाँस दाउरा बन्द भएको बेलामा घाँस दाउरा काटिया छ,
हेर त यिनी मोरीहरूले घाँस काटेर फेर्ने।
गएर खयरका दाउरा काटिया छ, गएर सालका बेलाहरू काटिया छ, सालका घाँस काटिया छ।
मात्रै खाएर जाने भनेको हो के?
हेर त, खयरको दाउरा पनि काटेको रहेछ नि यिनीहरूले त।
यो तपाईँहरूलाई यो घोर अन्याय भएको छ, यसमा कारबाही हुन्छ, सजाय समेत हुन्छ।
सर हाम्रो एकचोटिलाई गल्ती भयो, हामीलाई सजाय नदिनुहोस्, हामीलाई गाउँमा बेइज्जत हुन्छ सर हाम्रो फेरि।
पहिले थाहा थिएन,
एकचोटिलाई प्लिज माफ दिनु सर, एकचोटि।
फेरि चाहिँ यो माफ गरेर माफ हुन्छ, गल्ती गर्ने त्यहाँबाट यो हुँदैन।
अनि पार्वती, तिमीहरूलाई पिकनिक खान बोलाएको कि यो दाउरा खान बोलाएको तिमीलाई? हामीलाई फसाउँछ।
अब यस्ता
यस्तो दाउरा काटेर हुन्छ, खयरको दाउरा काटेर हुन्छ? तिमीहरूलाई पिकनिक खान बोलाएको कि यस्तो खयरका दाउरा सालका दाउरा काट्न पठाएको?
अहिले मलाई
ल यो हाम्रो
प्रतिबन्ध लगाएको छ भनेको हो मैले।
दिन्छन्। ल अध्यक्ष,
यिनीहरू लुकाएर ल्याएर छन् कि यो घाँस दाउरा काटेर यिनीहरू त फस्यो फस्यो, हामीलाई सम्म फसाउने भयो कि यिनीहरूले गर्दाखेरि।
ज्यूहरू, तपाईँहरूले आजभोलि हाम्रो वन बन्द भइरहेको बेला जङ्गलमा गएर घाँस दाउरा काट्नुभयो, हामीसँग अनुमति नलिएर यसरी है आगलागी गराउने प्रयास गर्नुभयो, चुरोटका ठुटाहरू जङ्गलमा प्रवेश गरेर खान पाउँदैन, चुरोटका ठुटाहरू ननिभाई फ्याँक्नुभयो होइन। तपाईँहरूलाई चाहिँ हाम्रो वनको, हाम्रो यस सामुदायिक वनको कार्ययोजना बमोजिम कारवाही हुन्छ। र त ए रामबिरे, तिमी त यस हाम्रो सामुदायिक वनको उपभोक्ता होइन के रे, तिमीलाई चाहिँ हाम्रो वन ऐन अनुसार 60,000 रुपियाँ जरिवाना र 3 वर्ष कैद हुन सक्छ। अब हामी चाहिँ हाम्रो सदस्य महोदयलाई
प्लिज यसको लागि क्षमा छ, नगरिदिनुहोस् प्लिज।
अब हामी चाहिँ यहाँ हाम्रो समितिको सदस्यलाई म
अझै अध्यक्षज्यू, अरू तपाईँहरूले त्यहाँ आगो चुलो कमसे कम पिकनिक खाइसकेपछि त आगो त निभाउनु पर्छ नि त, ननिभाइकन यो हुरी बतासमा त्यो झिल्काले गर्दा पनि त जङ्गलभरि आगो लाग्छ।
गल्ती भयो एकचोटि माफ।
यति पनि बुद्धि नभएको यहाँहरूलाई त छोड्नै हुँदैन, यहाँहरूलाई त एकदम कडाभन्दा कडा कारवाही गर्नै पर्छ अध्यक्षज्यू।
हो नि।
बिरौटे, तैँले त्यो चुरोटको ठेटो निभाएको होइन र? निभाएन।
मुर्दाले कोदोको रक्षा के विशेष?
अब बिरौटेलाई, ए बिरौटे, ए बिरौटे,
हजुर सर,
हजुर,
अब यो उमेरमा छ, यतिको उमेरमा यो गल्ती गर, अब जेलमै सड्ने भएस् बिरौटे। हो, अब त जेलमै सड्छस्, अब कारबाही हुन्छ तँलाई।
यो बुढा रक्सी खानु भनेर
ल हाम्रो सदस्य महोदयले प्रहरीलाई गर्नुहोस् होइन, यहाँलाई जानकारी गरेर बोलाइदिनुहोस् प्रहरीलाई।
घर परिवारको कुरा नमान्दा आज मलाई जेल जान
हेलो भन्नु।
हुन्छ, यहाँहरूलाई हामीले
पर्ने भयो उमेर। अब म निस्केर आउँदा मेरा घर परिवारसँग म भेट हुन पाउँछु कि पाउँदिनँ?
तपाईँहरूलाई अब कारवाही गर्ने कुरा छ। रामज्योति वन समुदायले बन्द छ भनेर भन्दा भन्दै पनि तपाईँहरूले यसरी बदमास गर्नुभएकोमा अब हामीले तपाईँहरूलाई कारवाही त गर्नै पर्छ है।
तैँले गर्दाखेरि त अन्त बिरौटे एउटा ठेटो पनि सिगरेट खाएको ठेटो पनि ननिभाइकन आएर यस्तो आगो लागो भएन।
अब त्यो कारवाहीको लागि हाम्रो प्रहरीहरू आउँदै हुनुहुन्छ।
प्रहरी।
हेलो हजुर, यो इलाका प्रहरी भालुवाङ पर्यो। हजुर सर, यहाँ पिकनिक खाने ठाउँमा यहाँ जङ्गल डढेलो लाएर ध्वस्तै पार्न लाग्नु भएको थियो। हामी समयमै आएको छौँ सर, यहाँ आउनुहोस्, आएर यहाँ कारवाही गर्नु पर्यो सर। हजुर हजुर हजुर, तुरन्त सर। हजुर, यहीँ माथि जङ्गलमा सर। हजुर हजुर सर, हजुर। ल,
आउँदै हुनुहुन्छ अब उहाँहरूले जङ्गल।
प्रहरी आउँदै हुनुहुन्छ सबैलाई सर। ल, यहाँहरूलाई लगेर जानुहोस्।
ल ल, अब हिँड्नुहोस्, अब जे गर्नुभयो
हिँड्नुहोस् अब प्रहरीको
यिनीहरूले बोलाएको हामीलाई, यिनीहरूले हामीलाई माफ दिनुहोस्। हामी होइन, यिनीहरूले बोलाएको हामीलाई।
कारबाहीमा सबै पर्ने जसले बोलाए पनि।
यिनीहरूले बोलाएको।
सबैजना एकदम कानुनको दायरामा।
कहाँ जाने हामी? डर लाग्यो।
कहाँ जाने हामी?
यो बिरौटेले गर्दाखेरि हो कि सबै यस्तो भएको।
यहाँहरूलाई पिकनिक खाने लहलहीमा त ल्याएको, तर आज हामीले रक्सी खाइयो जङ्गलमा आएर, चुरोट खाइयो, चुरोटको ठुटा पनि हामीले निभाउन भुलेछौँ रक्सीको तालमा। आज यी सोझा दिदी बहिनीलाई यो बन्दको बेला जङ्गल ल्याएर मलाई दोष मलाई दिनु सबैले ठिक छ, यहाँहरूलाई छोडिदिन्छु, मलाई कारवाही गर्नुहोस्, म जान्छु जेल, म जान्छु हजुर, यहाँहरूलाई छोडिदिनुहोस्, मेरो गल्ती छ।
एकचोटिलाई माफ दिनुहोस् हामीलाई। भयो, हामीले रमाइलो गर्नको लागि आएको हो जङ्गलमा, भुल भयो। यो बिरौटिया र रामबिरेले पनि चुरोट खाएर त्यहाँ चुरोटको ठुटा ननिभाइकन फाले रहेछन्, सलाई फाले कि के गरे, यतातिर रमाइलो गरेर आएको बेलामा उता आगो सल्क्यो। अब यसको लागि एकचोटिलाई हामीले जानी जानी आगो लगाएको होइन, एकचोटिलाई माफ दिनुहोस्, हामी माफी चाहन्छौँ, जेल चलन नगर्नुहोस् हामीलाई। अब कहिले पनि हामीले यस्तो गर्ने छैनौँ। सामुदायिक वन यो समितिको मात्र होइन, आम उपभोक्ताको वन हो, यो वन संरक्षण गर्नुपर्छ भन्ने हामीलाई पनि छ। म त यिनी कुकुर्नेहरूलाई भनेको हो कि अघि न खुर्पा हँसिया अनि त्यो डाबु साबु लिएर नआ भनेको, भुइँ घाँस लियो भनेको, त्यो घाँस पनि त्यस्तो नकाट्ने घाँस काटेर ल्याएर रहेछन्। अब एकचोटिलाई हामीलाई माफ दिनुहोस्। अब खै के गरौँ, म त अब बिदा हुन्छु।
ठिक छ, तपाईँहरू आत्तिनु परेन। अब अपराध भइसकेपछि चाहिँ अपराध गरे अनुसारको सजाय चाहिँ तपाईँले भोग्नै पर्छ। सामान्य अपराध होइन, वन आगलागी हुनु, ढडेलो के अरे आगलागी डढेलो लाग्नु भनेको चाहिँ सामान्य अपराध होइन। अब वन ऐन 2076 अनुसार चाहिँ दफा 49 को घ अनुसार वन आगो लागेमा अथवा आगलागी हुने कार्य गरेमा चाहिँ 3 वर्ष कैद अथवा 60,000 जरिमाना वा दुवै सजाय हुन्छ। त्यसमा चाहिँ अब तपाईँहरू मेन भनेको उहाँ आउनुभयो, उहाँले आगो लगाउनु भयो भनेर मात्र हुँदैन, तपाईँ पनि त्यसमा सहभागी भइसकेपछि तपाईँहरूलाई पनि कानुन बमोजिम चाहिँ सजाय हुन्छ। इन्फर्मेसन चाहिँ प्रहरीलाई जानकारी भएर प्रहरी आयो, हजुरहरूलाई निगरानीमा नियन्त्रणमा लियो, हामीले आवश्यक कारबाहीको लागि चाहिँ वन डिभिजन कार्यालयमा चाहिँ पठाउने हो। अब तपाईँहरूलाई चाहिँ कतिसम्म सजाय हुन्छ भन्ने चाहिँ वन डिभिजन कार्यालयले नै फैसला गर्छ। त्यसमा तपाईँहरूले चाहिँ आफूले गरेको गल्ती स्वीकार्नु नै मेन हो। अब आइन्दादेखि चाहिँ यस्तो कार्य आफूले पनि नगर्ने, अरूलाई पनि यस्तो अपराध गरेपछि कतिसम्म सजाय हुन्छ र अब आइन्दादेखि चाहिँ यो सिजनमा चाहिँ वन पिकनिकहरूमा आफू पनि नजाने, अरूलाई पनि जानु हुँदैन भनेर चाहिँ सिकाउनु।
आफ्नो गल्ती गरेको त महसुस गर्नै पर्यो।
हुन्छ सर, हुन्छ।
हस्,
अबदेखि हामीबाट यस्तो गल्ती कमजोरी कहिले पनि हुने छैन र आम उपभोक्ता जनसमुदाय सबैलाई यो सुझाव दिनेछौँ।
पनि हुने छैन।
एकचोटिलाई माफ। ठिक छ।
अब उहाँ सजाय भोगिराख्नु भएको छ। उहाँ चाहिँ अब प्रहरी चौकीमा जाँदै हुनुहुन्छ। सबैजना ताली बजाएर स्वागत गरिदिनु होला, साथ दिनु होला।